मञ्चमा आसीन सम्पूर्ण कार्य सम्पादन समितिका सदस्यहरू, यहाँ उपस्थित केन्द्रीय सदस्यहरू
कमल थापा ढुङ्नु कि हो?
र मेरो अत्यन्त प्यारा पार्टीका कार्यकर्ता मित्र,
यो प्रजातान्त्रिक राष्ट्रवादी संसद
साथसाथै यो कार्यक्रम 3 टिभीमा न्युज 24,
सबै एकै हुनुपर्छ क्या। कमल थापा भ्याइमा नि।
सगरमाथा र प्राइम टाइममा प्रसारण भइरहेको हुँदाखेरिमा ती टिभीका सम्पूर्ण दर्शकहरू र साथसाथै यहाँ बाँकी उपस्थिति भएका सञ्चार माध्यमका दर्शकहरूलाई समेत म सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला म राप्रपाका संस्थापक दिवंगत नेताहरूको प्रति मेरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला श्री सूर्यबहादुर थापा, जो यो मुलुकको 5 चोटि प्रधानमन्त्री हुनुभयो, जसले यो पार्टीलाई अत्यन्त ठुलो then पुर्याउनु भयो र जसले बारम्बार प्रजातान्त्रिक धारमा उहाँले यो पार्टीलाई हिँडाउनु भयो। उहाँको यो प्रजातान्त्रिक पथको सन्देशलाई हामीले अत्यन्त उच्च मूल्याङ्कन गरेका छौँ। त्यस्तै प्रकारले म राजेश्वर देवकोटाजी, जसले पार्टीको दर्शन, व्याख्याकार र अत्यन्त अरू ठुला कामहरू गर्नुभयो, उहाँको पनि स्मरण गर्न चाहन्छु। उहाँ दुवै अभिभावक पार्टीले गुमाएकोमा अत्यन्त दुखी छ पार्टी। त्यस्तै म रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लाउती, जोगमेहर श्रेष्ठ, रामविलास यादव, कृष्णचरण श्रेष्ठ, विष्णु महादेव जस्ता हाम्रा पार्टीका अत्यन्त राम्रा नेताहरू जो अब हामीसित छैनन्, उहाँहरूको पनि स्मरण गर्न चाहन्छु। त्यस्तै प्रकारले पार्टीले धेरै शहीदहरू गुमाएको छ। स्वर्गीय केशव कन्दौवा, गीतानिधि राजवंशी, क्षेत्रबहादुर केसी, देवीजङ पाण्डे, गोपाल गिरी, शारदा प्रसाद दाहाल ढुङ्गेल, स्वर्गीय धनबहादुर बमराज रजुवा लगायतका धेरै अरू शहीदहरू पार्टीले गुमाए। उहाँहरूप्रति समेत म पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, यो पार्टी राप्रपा संयुक्त एक भएकोमा मेरो मित्र डाक्टर प्रकाश चन्द्र लोहनीले जसले म पनि अत्यन्त ठुलो खुसी व्यक्त गर्न चाहन्छु। राप्रपा संयुक्त साथीहरू मिलेपछि यो राप्रपा विचारधाराको संस्थापक पक्ष बनिसक्यो र यो संस्थापक पक्षमा म भूतपूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दजीलाई आउनुहुन अनुरोध सहित आह्वान गर्न चाहन्छु। हाम्रो त्यो अनुरोध अहिलेको राप्रपालाई, कमल थापाको नेतृत्वको राप्रपालाई समेत हामी यहाँ आउन आह्वान गर्दछौँ। त्यस्तै प्रकारले समान विचारधारा भएका अरू पार्टीहरूलाई, अरू समूहहरूलाई र अरू व्यक्तिहरूलाई पनि यो संयुक्त पार्टीमा आउनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु। साथीहरू, वास्तवमा आज हाम्रो एकताको आरम्भ मात्र भएको। यो नदीमा धेरै अरू भङ्गालो आएर यो एउटा विशाल महाकाली हुनेछ साथीहरू। अब म यो सरकारबारे केही कुरा राख्न चाहन्छु। अहिलेको सरकार 2/3 बहुमत भएको सरकार छ। 47 सालपछि सबभन्दा शक्तिशाली सरकार छ। यो सरकारले मुलुकमा ठुलो फेरबदल ल्याउला, आँट र हिम्मतको काम गर्ला भन्ने हामीले आशा गरेका थियौँ, नत्र के काममा 2/3 बहुमत चाहियो। तर त्यो आशामा तुषारपात पर्यो। अहिले हेऱ्यो भने यो सरकार उपलब्धि 10 महिनाको दरमियानमा रित्तो छ। यो सरकारले मुलुकको उन्नतिको लागि कुनै सिन्कै बाँचेको छैन भने पनि हुन्छ। 10 महिनाको कार्यकाल एउटा ठुलो शून्य अङ्कित